हेर्नुहोस् यो जोरपाटी चोक, जोरपाटीको प्रहरी बिचमा पनि यसरी आगजनी गरेको छ। तोडफोड गर्ने क्रम जारी छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ जोरपाटी चोक 5 नम्बर वडा कार्यालय पुरै हेर्नुहोस्, यस्तो छ हालत। तलतिर लानु, तल त दुई चारजना जानु, दुई चारजना जानु, दुई चारजना यताबाट जानु, ढोकाबाट, ढोकाबाट, ढोकाबाट जानु न, दुई चारजना। तानु तानु, आफ्नो बाइकलाई जोगाउनु तानिराखेको छ। दुई चारजना जानु नि यताबाट।
ए हुन्डा सक्छ जान।
हेर्नुहोस्, तानु तानु तानु, जानु नि तपाईँ। बाइकलाई सकुशल उद्धार गरिएको छ। हेर्नुहोस्, ओ सर्नु सर्नु, ऊ त बाइक निकाल्नु सफल, ऊ त्यो बाइक हो, भइहाल्यो।
बाइक हो नि, फेरि भोलि जाउँछ क्या।
हेर्नुहोस् यस्तो छ। हेर्नुहोस्।
रेकर्डिङ गर्ने त्यहाँ आगो खाइसकेको क्यामेरा।
पड्किन्छ।
मोटरसाइकल चलाएर अफिसको सबै सब चलाएर
आउँछ पड्किन्छ, पड्किन्छ, पड्किन्छ।
बाइक निकाल्नु।
निकालिसकेको भाइको।
यो कसको रहेछ? यो पनि पुलिसकै हो क्या? पुलिसकै हो क्या? हाल्ने
अलि उता लैजाऊ न, कस्तो हो? जोरपाटी 5 नम्बर वडा कार्यालयको अवस्था यस्तो छ। जोरपाटी 5 नम्बर वडा कार्यालय। खुट्टा पनि हलाउनु, खुट्टा हलाउनु, खुट्टा। पड्केर आउँछ यता उसिकेर।
गौशालामा पनि त्यस्तै हो।
जलायो गौशालाको पुलिस चौकी।
गौशाला 4 जनाको गोली मारेर पुरै सबै जलाइसक्यो।
जलायो।
सबैले गरेर खानु पर्यो नि। जनताले चाह्यो भने के हुँदैन रहेछ होइन?
एक एक दुई दिनमै
सेरे भागिसकेछ होइन?
भागिसक्यो।
पिटा यहाँ पुरा खायो त। बिहान हामीलाई कम्ता
नाङ्गो झार पारेर खेदे हेर।
बिहान हामीलाई 7वटा सेल असुर ग्यास हान्यो अनि।